तिथि, पर्व, घटना यी आदि इत्यादि बारेमा मलाई थाहा थिएन। म चाहिँ गर्दा हुन्छ भन्ने लाग्थ्यो। मलाई कसैले भन्न आएको पनि होइन, कसैले अनुरोध गरेको पनि होइन, तर मैले पत्रिकामा पढेँ, मिडियामा सुनेपछि ठिकै होला भन्ने लागेको थियो। आज रामचन्द्र सरले थोरै बताएपछि मैले थोरै ज्ञान प्राप्त गरेँ। यो बारेमा मेरो यति अनुरोध छ तपाईँहरूलाई, तिनवटा उपाय अवलम्बन गरौँ। एउटा सार्नुपर्छ भन्ने पक्ष र यो सार्नु हुँदैन, वैज्ञानिक छैन भन्ने पक्ष तपाईँहरू साथशास्त्र गर्नुहोस्। यदि तपाईँहरू एक नम्बर प्रदेशको विराटनगर अथवा इटहरी अथवा कुनै ठाउँमा आएर गर्नुहुन्छ एक दुई दिनको भने तपाईँहरूको के कति खर्च लाग्छ, 2-4 लाख रुपियाँ प्रदेश सरकारले बेहोर्छ, त्यहाँबाट निस्कन्छ होला। 2-4 लाख जति लाग्छ, हामी बेहोर्यौँला। तपाईँहरू साथशास्त्र गर्नुहोस्, त्यो ठिक हो भन्ने पुष्टि गर्नुहोस्, त्यो कुरालाई लिएर जाने काम गरौँला। एक होइन, अहिले अब राष्ट्रपतिज्यू, सम्मानित राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, अख्तियार दुरुपयोग लगायत संस्थाहरूलाई भेटेर उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ, सार्नु हुँदैन भन्ने हो भने म यति पहल गर्न सक्छु कि म तपाईँहरूको को को दुई चारजना गुरुहरू हुनुहुन्छ त्यसका तथ्य तथ्याङ्क भेला पार्नुहोस्, उहाँहरूका तथ्य तथ्याङ्क पनि भेला पार्नुहोस्। यो यो कारणले सार्नुपर्छ, यो कारणले सार्नु हुँदैन भन्ने कुराहरू तपाईँ उहाँहरू नभइकन पनि तपाईँहरू सबै कुरा गर्नुहोस्। म सम्माननीय राष्ट्रपतिज्यूका पनि तपाईँहरूको टाइम मिलाइदिन्छु, एकाध घन्टा कुराकानी गर्ने। सम्माननीय प्रधानमन्त्रीसित पनि अब एकाध घन्टा नभए पनि थोरै बेर कुराकानी गर्ने म समयको व्यवस्थापन म मिलाइदिन्छु। त्यहाँ सांस्कृतिक मन्त्री, पर्यटन मन्त्री योगेश भट्टराईजीलाई पनि राख्ने गरी म यो कुराको पहल गर्न सक्छु। त्यो उपयुक्त हुन्छ। वा दुई पक्ष भेला भएर, वा तपाईँहरू एक्लै लबिङ गरेर, वा तपाईँहरू दुवै पक्ष सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूका कुराकानी गरेर सांस्कृतिक मन्त्रीसित कुराकानी गरेर यसलाई टुङ्गो लगाउनुहुन्छ भने त्यो पनि गरौँ। होइन भने हाम्रो नेपालमा मात्रै पञ्चाङ्ग परिवर्तन गर्ने कुराले त्यसले चाहिँ विश्वभरिका हिन्दू अथवा यो पञ्चाङ्ग मान्ने मान्छेहरूको लागि त फेरि काम लाग्दैन। नेपालमा काम लाग्ला, मान्नेला, दक्षिण एसिया भारतमा काम नलाग्ला। अब अघि गुरुले भन्नुभयो त्यहाँ जुन दिन विवाह पञ्चमी हुन्छ यी जन्ती आउँछन्, यो मिलेकै छ। त्यहाँ जुन त के अरे चाडपर्व जुन दिन मानिन्छ यहाँ पनि त्यही दिन मानिन्छ, त्यसले गर्दा मिलेको छ, यो पर्दैन। यो चाहिँ अब 372 216 वर्षमा आफै यो शून्यमा झर्छ र फेरि नयाँ प्रक्रिया सुरु हुन्छ भन्ने हो भने हामीले यतिका लागि अशुभ हुने गरी काम गर्नु भएन, बिग्रिने गरी काम गर्नु भएन। मैले यति बुझेँ, धेरै बुझेको छैन। म यति कुरा राख्न चाहन्छु।